आवाज विहीनहरूको आवाज, घोडाघोडी टिभी.com, घोडाघोडी टिभी.com।
दर्शकबिन नमस्कार, म लक्ष्मण सुनार। आवाज विहीनहरूको आवाज बुलन्द गर्ने घोडाघोडी अनलाइन टिभीको विशेष प्रस्तुति टोल टोलमा घोडाघोडीमा यहाँहरूलाई स्वागत छ। टोल टोलमा घोडाघोडी कार्यक्रम मार्फत हामी तपाईँको टोलमा भएका विकासका पूर्वाधारहरूले के कसरी गति लिए, स्थानीय सरकार आइसकेपछि तपाईँको टोलमा जनप्रतिनिधिले के कसरी विकास गरिरहेका छन् भन्ने विषयमा हामी तपाईँकै आवाजमा तपाईँको टोलमा गएर तपाईँकै आवाजमा कार्यक्रम टोल टोलमा घोडाघोडी मार्फत तपाईँको आवाजलाई देखाउने गर्दछौँ। 5 वर्ष स्थानीय सरकार आइसकेपछि गाउँ गाउँमा सिंहदरबारको महसुस तपाईँ टोलवासीले गर्नुभयो या भएन, यस विषयमा पनि हामी तपाईँकै आवाज लिएर आउने गर्दछौँ। तपाईँ टोलवासीको आवाजलाई हामी स्थानीय सरकारसम्म पुर्याउने उद्देश्यले कार्यक्रम टोल टोलमा घोडाघोडी मार्फत तपाईँको आवाजलाई देखाउने प्रयास गरिरहेका छौँ। हो, यस्तै घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 देखि 12 सम्मका वडामा हामी प्रत्येक टोल टोलमा गएर यो कार्यक्रमको निर्माण गर्नेछौँ। कार्यक्रम टोल टोलमा घोडाघोडीको आजको हाम्रो पहिलो एपिसोड घोडाघोडी नगरपालिका वार्ड नम्बर 4 को टोलबाट हाम्रो कार्यक्रमको प्रारम्भ हुँदैछ। कार्यक्रम घोडाघोडीको विशेष प्रस्तुति टोल टोलमा घोडाघोडी तपाईलाई कस्तो लाग्छ? कार्यक्रम अन्तिम समय हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। कार्यक्रम टोल टोलमा घोडाघोडी घोडाघोडी अनलाइन टिभीको पहिलो प्रस्तुति हो। यो पहिलो एपिसोड तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। घोडाघोडी नगरपालिका वार्ड नम्बर 4 को एक टोलबाट हामी कार्यक्रम टोल टोलमा घोडाघोडी तयार पार्न गइरहेका छौँ। टोल टोलमा घोडाघोडी अनलाइन टिभीको विशेष एपिसोडका लागि सहकर्मी राम सुनार र उपेन्द्र नेपालीले तयार पारेको एक रिपोर्ट अबको प्रस्तुति।
टोल टोलको कथा, कथा भित्रको व्यथा, व्यथा बुझ्ने हाम्रो प्रयास। आजको यात्रा घोडाघोडी नगरपालिका वार्ड नम्बर 4 को टोलमा घोडाघोडी टिभी विशेष एपिसोड। तपाईँ हेर्दै हुनुहुन्छ घोडाघोडी अनलाइन टिभी। यो कार्यक्रम टोल टोलमा घोडाघोडी, टोल टोलमा घोडाघोडी, गाउँ गाउँमा सिंहदरबार आएको 5 वर्ष बित्न लागिसक्यो, तर यहाँका जनताको अवस्था के छ भन्ने कौतूहलता हामीलाई मात्र होइन, तपाईँ सबैलाई छ। यसकारण हामी टोल टोलमा घोडाघोडी टिभी नामक कार्यक्रम लिएर तपाईँ माझ आइरहेका छौँ। हाम्रो यो कार्यक्रमको पहिलो एपिसोड टोल टोलमा घोडाघोडी वार्ड नम्बर 4बाट छायाङ्कन गर्ने गइरहेका छौँ। वार्ड नम्बर 4 का विभिन्न टोलमा गएर त्यहाँका वास्तविक समस्या के छ भन्ने विभिन्न विषयहरूलाई हामी केलाएर यहाँका वास्तविक समस्या 5 वर्षसम्म स्थानीय सरकार आइसके पछाडि प्रदेश सङ्घ र स्थानीय सरकारले यहाँका जनतालाई के कसरी काम गर्यो भन्ने विभिन्न विषयमाथि र यहाँका नागरिक समाजको जीवनस्तर कसरी अगाडि बढिरहेको छ भन्ने विभिन्न विषयलाई समेटेर तयार पारेको यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। टोल टोल घोडाघोडी हाम्रो यात्रा अगाडि बढ्दैछ। दर्शकबिन, यो वार्ड नम्बर 4 को वडा कार्यालय हो। विकास निर्माणका लागि यो वार्ड नम्बर 4 कसरी अगाडि बढिरहेको छ, यहाँका जनताहरूको जीवनशैलीमा कति परिवर्तन आयो, 5 वर्ष स्थानीय सरकार आइसके पछाडि यहाँका जनताले साँच्चीकै सिंहदरबारको प्रत्याभूति गर्न पाएका छन् कि छैनन्, यी विभिन्न विषयहरू हाम्रो आजको विशेष एपिसोडमा रहनेछ। वार्ड नम्बर 4 विशेषतः पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको बाटोहरू केही समयमै पिच हुने देखिन्छ। वडा कार्यालयसम्म आउनेसम्मको दृश्य हेर्दाखेरि यहाँ ठाउँ ठाउँमा बत्तीहरू देखिएका छन्। वडा कार्यालयको वरिपरि बाउन्डरी देखिएको छ र चटक्क छ। वडा कार्यालय हेर्दाखेरि निकै राम्रो देखिन्छ र यहाँका जनताहरू कतिको राम्रो जीवन जिरहेका छन्, यो प्रश्नको खोजीमा हामी यस वडातर्फ जाँदैछौँ। अगाडि बढिरहेको थियो। यो रोडमा पिच हुने ठेक्का सम्झौताका कुराहरूदेखि लिएर पटक पटक पिचका कुराहरू नआएका होइनन्, तर अहिलेसम्म बाटोको अवस्था त्यस्तै थियो। बाटोमा जाने क्रममा एकजना वृद्ध बुवालाई देख्यौँ, उहाँ बोल्न खोज्नु भएन। फेरि हामी अगाडि बढ्यौँ। यात्रा अगाडि बढ्दै थियो। हामीलाई बाटोको अवस्था हेऱ्यौँ, ठाउँको अवस्था हेऱ्यौँ, प्यास लागेर आयो। घाम निकै चर्को घाममा हाम्रो यात्रा अगाडि बढिरहेको थियो। त्यहाँ धारा देख्यौँ, पानी खाने कोसिसमा थियो। पानी खाएर हाम्रो यात्रा अगाडि बढाउने पुनः कोसिस गऱ्यौँ। यात्रा अगाडि बढ्यो। विकासका खोजी र स्थानीय स्तरको समस्याको खोजी गर्दा गर्दै हाम्रो आँखामा एउटा पुल देखियो। पुलको बारेमा एकजना स्थानीयलाई सोधेर त्यहाँको बारेमा जानकारी लियौँ।
दर्शकबिन, यो पुल कौवापुर जोड्ने पुल हो। यहाँ निर्माण भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो वार्ड नम्बर 4 को प्रदेशबाट आएको बजेटबाट निर्माणाधीन पुलबाट धेरै गाउँवासीले यसको प्रत्यक्ष रूपमा लाभ लिने देखिन्छ। यद्यपि यो पुल समयमै मर्मत र यो पुल समयमै निर्माण नहुँदाखेरि आवत जावत गर्ने धेरै यहाँका बासिन्दालाई शास्ति हुन्छ। यस विषयमा यो पुल निर्माण कहिलेदेखि भएको हो र कहिलेसम्म बन्ने हो र यो काम किन रोकिएको छ भनेर यहाँका स्थानीयसँग हामीले सोधपुछ गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
हवस्, स्वागत छ।
तपाईँको शुभ नाम?
शुभ नाम तिलक रोकाए।
तिलक रोकाए। यो पुल कहिलेदेखि बन्न लाग्यो?
यो पुल बन्न लागेको कार्तिक 25 गतेदेखि यहाँ आउनुभएको हो ठेकेदारहरू, त्यहाँदेखि सुरु भएको हो।
हजुर हजुर
यो पुल बन्न लाग्यो लगभग कार्तिक, मङ्सिर, पुस, माघ, फागुन 4 महिना हुन थाल्यो।
हजुर हजुर।
अब 4 महिनामा यति नै काम भइरहेछ।
4 महिनामा काम यति नै भइरहेछ। काम अहिले कस्तो बन्दै हो कि थप्पै छ?
बन्दैछ सर, होइन थप्पै त भएको छैन।
हजुर हजुर।
हिजो पनि त्यहाँ मसिन लगाएको थियो, आज बिहान पनि लगाएको थिएँ। अनि ठेकादारले भनेको छ कि बिल पास भएको छैन, त्यही भएर नै काम ढिला भइरहेछ भन्ने खबर पाइरहेछौँ हामीले।
तपाईँ यो स्थानीय सरकार आइसके पछाडि यो ठाउँमा कतिको विकास भएको छ?
विकास त सर अब त्यस्तै हो, अब अहिले साल अब यही देखिया छ, अरू अरू विकास केही पनि, अरू अरू विकास केही पनि देखिया छैन।
योभन्दा अरू विकास छैन। तपाईँ यो बाटो पनि पिच बन्दैछ भन्ने हल्ला हो, यो सत्य के छ?
यो सर अब हल्ला हो कि होइन, अब त्यो हामीले त अब सुन्दा त धेरै साल सुन्यौँ, अब अहिलेसम्म भएको छैनन् सर, भएको छैन।
अहिलेसम्म 5 वर्षसम्म भएको छैन, यस्तोको यस्तै छ, स्थान त्यस्तै छ है।
यस्ताको यस्तो जस्तो थियो त्यस्तै छ सर। हो, स्थानीय सरकारले हेरेको होइन कि या बजेटै नहालेको, अब त्यो कुनै थाहा छैन।
कहिलेकाहीँ यो ठाउँमा घुम्न मेयरहरू, उपमेयरहरू, वडा अध्यक्षहरू, माननीयहरू आउनुहुन्छ कि नै?
आउनु त आउनुहुन्छ हजुर, अब खोइ अब गर्छु गर्छु भन्छन्, अब खोइ गर्ने हुन् कि होइन, अब त्यो कुरा थाहा भएन।
अब फेरि यो तपाईँको घर कहाँनिर नि?
यहीँनिर कोवापारी
यो बर्खामा त आवत जावत हुन त निकै समस्या।
बर्खामा आउजात हुनलाई साह्रै मुस्किल छ सर। अब के गर्ने, अब ठेकदारले खोइ गर्ने हुन् कि होइन, तर सब गर्दा त गरिहाल्छु भन्छन्, खोइ गर्ने हुन् कि होइन, अब त्यो विश्वास छैन।
स्थानीय सरकार आइसके पछाडि गाउँघरमा सिंहदरबार भन्ने नारा कतिको सफल भएको छ भनेर हामी प्रत्यक्ष रूपमा गाउँ गाउँमा गएर गाउँका बासिन्दाहरूलाई सोध्ने गर्दछौँ। स्थानीय सरकारले गरेका यी कामहरू पूर्णता पाउने हो या अल्पत्र हुने हो, यो विषय चाहिँ प्रश्न बनेको छ। र अन्य विषयहरू यो वडामा के कसरी कामहरू भइरहेको छ र विकास जनस्तरको बारेमा यहाँका जनताहरूमा, जब कि तपाईँ यो 5 वर्ष स्थानीय सरकार आयो, तपाईँ अहिले उमेर कति भयो हजुरको?
मेरो हजुरको 56 57 भयो,
56। तपाईँ लगभग 55 भनेपछि तपाईँ 51 वर्षको हुँदा स्थानीय सरकार आयो, तपाईँ 5 वर्ष बितिसक्यो।
57 पुगिसक्यो।
यो 5 वर्षमा केही उपलब्धि भयो यो गाउँमा?
यो गाउँमा त सर अब लगभग हामी त खासै भयो भन्ने जस्तो पनि छैन, भएन भन्ने जस्तो पनि छैन। गरेको भनेको आएको हामीले देखेको हाम्रो आँखाले यही मात्रै हो सर है।
यही पुल हो,
अब 4 नम्बर वडामा बाहिर बाहिर त भयो होला, तर हाम्रो चाहिँ यहाँनिर कुनै ठ्याक्कै भनेपछि सिमतरी।
यहाँनिर भएको छैन। यो ठाउँको नाम ठ्याक्कै के रहेछ? सिमतडी।
हजुर।
अनि हामीसँग एकजना बुवा हुनुहुन्छ, तपाईँको शुभ नाम?
केशवदत्त जोशी।
यो स्थानीय तह आइसक्यो, स्थानीय गाउँ गाउँमा सिंहदरबारहरू आइसक्दाखेरि यहाँलाई चाहिँ स्थानीय सरकार आएको जस्तो प्रत्याभूति भएको छ?
त्यो मैले त केही देखेन सर, म त इन्डिया बसेँ 2-1.5 वर्ष भएछ आएँ, म यहाँको त गाउँको केही थाहा पाउन्न।
केही थाहा पाउनुहुन्न है? ए, इन्डिया बस्नुहुन्छ?
म त इन्डियाबाट, यही सबैलाई थाहा छ, म इन्डिया बस्थेँ, 1.5 वर्ष भयो मलाई यहाँ आएँ। 1.5 वर्षदेखि मैले केही देखेको छैन, यो पुलको मात्र देखेको छ हजुर।
पुलहरू पनि त्यो बन्ने अवस्था चाहिँ निर्माणाधीन अवस्थामा छ, बन्छ होला सम्भवतः, कामहरू भइसकेको छ है।
हजुर हजुर हजुर।
जो जोसँग सम्बन्धित छ यो पुल, ठेकदार कम्पनी र यो पुल प्रत्यक्ष अप्रत्यक्ष रूपमा समन्वय र सहकार्य गरे सबै सङ्घ संस्था अर्थात्
सम्बन्धित व्यक्तिको गम्भीर ध्यान आकर्षण होस्, ताकि यो पुलबाट दैनिकी आवत जावत गर्ने सयौँ जनताहरूले टोल टोलमा सिंहदरबारको प्रत्याभूति गरून्। हाम्रो यही छ शुभकामना। अन्य विशेष एपिसोड यो पुलका लागि लिएर आउनेछौँ। अहिले हामी यो टोल टोलमा घोडाघोडीको एपिसोडलाई अगाडि बढाउन गइरहेका छौँ। अन्य धेरै ठाउँका धेरै कुराहरू हामीले समेट्नुपर्ने भएका हुनाले हामी यो पुलको यो अवस्थालाई केही समय पछाडि नै यसको फलोअप रिपोर्ट गर्नेछौँ। अहिले हामी यहाँबाट अगाडि बढ्ने चाहन्छौँ। हामीले खोजिरहेथ्यौँ त्यो सिंहदरबार। हामीले गाउँ गाउँमा सिंहदरबारको खोजीमा थियौँ। टोल टोलमा घोडाघोडी टिभीले खोजेको कथा इट्टा भट्टाको एउटा कथासँग गएर जोडिन पुग्यो। हाम्रो यात्रा इट्टा भट्टाको एउटा कथासँग जोडियो।
दर्शकबिन, गाउँ गाउँमा सिंहदरबार आएको 5 वर्ष बित्यो, तर यहाँ आज पनि झुपडीमा छन्। 5 वर्षसम्म देशले धेरै परिवर्तन गर्नु परेको थियो, तर यहाँ रत्तीभरि पनि परिवर्तन भएको देखिँदैन। यो वडामा मात्र नभएर धेरै वडाका समस्याहरू यस्तै छन्। आखिर विकास कसलाई विकास भन्ने, भौतिक विकासलाई या मानव विकासलाई? यो भने प्रश्न अझै अर्को प्रश्न। हामी तपाईँलाई स्वागत छ। तपाईँको
हजुर हजुर, मेरो 9 वर्ष भयो।
कति वर्ष भयो? 9 वर्ष भयो। 5 वर्ष भयो स्थानीय सरकार आएको, तपाईँलाई 9 वर्ष भयो, कहिले केही भएन?
9
हल्का पनि जीवन उकास्नका लागि सरकार, स्थानीय सरकारले केही सुनाइ गरेन?
नाइ, केही पनि नाइ। अस्ति पनि राहत मिल्यो, त्यो राहतहरू पनि दिएन हामीलाई।
राहतहरू हो है। तपाईँको घर चाहिँ यहीँ हो कि अन्त बस्नुहुन्छ?
नाइ, मेरो घर गैँडाखेरा हो, माथितिर गैँडाखेरा हो। भएन नाइ।
भएन है। कस्तो अब आउने जनप्रतिनिधि कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब हामीले अब फेरि राहत पाइन्छ भनेर फेरि नाम लेखा छ, अब खोइ दिन्छ कि दिन्न।
ए
9 वर्ष भयो हाम्रो काम गरे।
9 वर्ष। दर्शक बहिनी, एउटा मजदुरले काम गर्न लागेको 9 वर्ष भयो। स्थानीय सरकारले ठाउँ परिवर्तन गर्ने, देशलाई थुप्रै विकास गर्ने भनेर भनेको थियो, तर 9 वर्षसम्म एउटा इट्टा भट्टामा काम गर्ने मजदुरको अवस्था आज पनि ठ्याक्कै त्यस्तो छ, कुनै परिवर्तन भएन। आखिर स्थानीय सरकार आएको र प्रदेश सरकार सङ्घीय व्यवस्था, 10 वर्ष युद्ध, विभिन्न यो व्यवस्था ल्याउनका लागि गरेको त्याग, तपस्या, बलिदान आखिर कसका लागि आयो? प्रश्न होइन र? तपाईँ हामीले अब सोच्नुपर्ने बेला भएन र? हो, यिनी धेरै प्रश्नहरूका लागि हामीसँग धेरै प्रश्न छ। जति जति यात्रा अगाडि बढाउँदैछौँ त्यति धेरै प्रश्नहरू आइरहेका छन्। आखिर यति धेरै प्रश्नको उत्तर दिने व्यक्तिको अबको पालोमा हामीले खोज्ने स्थानीय सरकार सबै प्रश्नको उत्तर दिने व्यक्तिको हाम्रो यो यात्रा अझै अगाडि बढ्न गइरहेको।
र मजदुरको कथा सुनेपछि हाम्रो यात्रा अगाडि बढिरहेको थियो। यात्राको क्रममा हामीले एउटा कृषि फर्म देख्यौँ।
कृषि सँगै गर्ने राख्नु भएको रहेछ होइन? कहिलेदेखि तपाईँ यो कृषि कामहरू गरिराख्नु भएको छ नि, अनि यो कहिलेदेखि सुरु गर्नुभएको?
यो भर्खर हाम्रो अब वर्ष पुग्दैछ।
ए वर्ष पुग्दैछ। कस्तो छ सर, तपाईँहरू एकदमै युवा युवा हुनुहुँदो रहेछ होइन? आफ्नै ठाउँमा के गर्नुपर्छ, आफ्नै गाउँठाउँमा कामहरू गर्नुपर्छ भनेर लागिराख्नु भएको रहेछ। यो कृषि क्षेत्रमा लागेर जीविकोपार्जनमा कतिको सहज भएको छ?
अब पहिलो फर्स्टचोटि हो हाम्रो।
हजुर हजुर।
अब अहिले केही उपलब्धि लगानी मात्रै।
के ए लगानी मात्र, कतिको लगानी लाउँदै हुनुहुन्छ नि?
अहिले हाम्रो यो 50 लाखको।
ए कतिजना हुनुहुन्छ यो आफ्नै घर परिवारमा?
आफ्नै घर परिवार
50 लाखको योजनामा एउटा कृषि फर्म खोल्दै हुनुहुन्छ। कति हुनुहुन्छ परिवार?
10 जना।
10 जना परिवारहरू मिलेर एउटा कृषि फर्म गर्दै हुनुहुन्छ। यो यति धेरै हुनुहुन्छ, कहिले विदेश जाउँ जस्तो लाग्दैन तपाईँहरू? कहिले सोच्नुहुन्न कि कोही परिवार विदेशमा हुनुहुन्छ?
कोही छैन विदेशमा।
तपाईँहरूले यो
विदेश जाउँ भन्ने सोच त भाइहरूलाई पठाउँ भन्ने सोच थियो। अब पछि यो कोरोना महामारीको कारणले अब त्यो अलि अप्ठ्यारै देखेँ। त्यही भएर अब भाइहरूसँग सल्लाह गरेर विदेश जानुभन्दा अब हामी यहीँ कहीँ जग्गा जमिन आफ्नो छ।
के गर्छौँ
छँदैछ, केही रकम लगाएर काम गरौँ सब फ्यामिली मिलेर भन्ने सोच गरेर काम थालनी गरेको।
हजुर हजुर। दर्शकवृन्द, विदेशभन्दा स्वदेशमै के गर्न सकिन्छ भनेर आफ्नै गाउँठाउँमा यी कर्मठ युवाहरू यसरी दिन रात आफ्नै जग्गा जमिनमा मेहनत गर्ने युवाहरू पनि यस वडामा छन्। र यो स्थानीय सरकार आइसके पछाडि तपाईँहरूले यो प्राप्त अब उत्पादन गरेका सामानहरू बजारमा कसरी अगाडि बढेको भए त, कस्तो खालको नीति भइदिएको भइदिए भए तपाईँहरूलाई अझै कृषि कार्यमा अलि सहज हुन्थ्यो जस्तो लाग्छ यो विचारमा?
अब मेरो विचारमा त हजुरको हाम्रो घोडाघोडी नगरपालिका
हजुर हजुर।
12वटै वार्डमा चाहिँ एउटा हजुरको हाट बजारको व्यवस्था राम्रो भइदियो भने अलि सहज हुन्थ्यो भन्ने लाग्छ।
तपाईँहरूले यहाँ उत्पादन गरेका चिज, जस्तै उत्पादन गरेका तरकारीहरूलाई चाहिँ कहाँ लगेर बेच्ने योजनामा हुनुहुन्छ? सुखड बजारमा या अन्य
सुखर बजारमा अनि हाम्रो यही गाउँमै नै खपत।
गाउँ, यहीँ गाउँठाउँमा खपत हुन्छ है? ए, यो निकै राम्रो योजनाका साथ कामहरू गरिराख्नु भएको छ, निकै खुसी लागिरहेको छ। तपाईँहरूलाई त्यस्तो समस्या त केही छैन है?
अब समस्या अनुदान हाम्रो यहाँ कस्तो छ, वास्तविक किसानलाई चाहिँ अनुदानको कार्यक्रम हुँदैन, अनि कागजी घोडामा काम गर्ने मान्छेलाई मात्रै प्राथमिकता दिन्छन् यहाँ।
के भन्न चाहनुहुन्छ यो स्थानीय सरकारलाई तपाईँहरूले चाहिँ?
अब स्थानीय सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि हजुरको यहाँका जनप्रतिनिधि अनि भेटनरी जस्तै कृषि शाखा छ घोडाघोडी नगरपालिका, वास्तविक किसानलाई मूल्याङ्कन गरेर केही सेवा सुविधा राहत दिनुपर्छ भन्ने लाग्छ मलाई।
राहत, वास्तविक किसानको पहिचान होस् र कृषि क्षेत्रमा आफूले काम गर्ने कर्मठ युवाहरूलाई उचित खालको व्यवस्था होस्, हाम्रो यही नै प्रयास हो। अहिले त तपाईँहरूको बाटो कस्तो राम्रो ग्राभेल भएर चाहिँ यतातिर त स्थानीय सरकार आइसके पछाडि के छ वडा
अब के भन्ने वडा अध्यक्षलाई, खासै राम्रो त भएको छैन।
कर्ण रावल।
कर्णराव, यो गाउँ गाउँमा सिंहदरबार आएको पनि 5 वर्ष बितिसक्यो है।
हजुर हजुर।
यो गाउँठाउँ कतिको विकास भएको छ? सिंहदरबार आयो गाउँ गाउँमा?
के सिंहदरबार आउनु, यत्तिकै जत्तिकै थियो त्यत्तिकै अलिअलि बाटा
त्यतिको आजभन्दा 5 वर्ष अगाडि जस्तो थियो त्यस्तै छ कि केही परिवर्तन भयो?
केही परिवर्तन त भयो हल्का।
भयो। जति हुनुपर्ने थियो त्यति भएको छैन।
अब त्यो जति हुनुपर्ने थियो त्यति भएको छैन।
कस्तो भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब कस्तो भइदियो राम्रो गराबिल राम्रोसित अलि फराकिलो रोड भए राम्रो हुन्थ्यो।
ए, यो बाटो अलिक साँघुरो भयो, ग्राभेलहरू बर्खामा आवत जावत गर्न त ठिकै छ, ग्राभेल त छ त अन्तभन्दा त यहाँ रहेछ त।
यहाँ अब त्यति गाडी पनि चल्दैन ट्र्याक्टरहरू, त्यही भएर यो एकचोटि पडेको हो गराबिल। अन्ति त बाटो चौडा भयो, यो बाटो भएको छैन।
अनि अब आउने स्थानीय सरकारहरू है, कस्तो खालको स्थानीय सरकार आइदिएको भइदिए भए? यहाँ त अहिलेकै नै जनप्रतिनिधिहरू ठिक छन्,
खै अहिले कुनै के ठिक हुनु, त्यत्तिकै त हुनु सबै।
सबै त्यतिकै छन्। अब आउने कस्तो हुनुपर्छ?
अब आउने कस्तो हुनुपर्छ, सुकमवासीलाई कोलाल पूर्जा दिनुपर्छ, बाटोघाटो हुनुपर्छ राम्रो, खानेपानी भए यताउति सरसफाइ राम्रो हुनुपर्छ भन्ने।
खानेपानी छैन?
खानेपानी कहाँ छ त यहाँ? अब उन्तिको भन्दा त छँदै छैन हाम्रो यो टोलमा। ठाउँ ठाउँमा अटोमेटिक गाडी दिएका छन्, अब यहाँ हाम्रो यो टोलमा कहीँ छैन अटोमेटिक।
ए, यो टोलको नाम चाहिँ के हो?
यो हुँदा त माघी हो।
आवत जावतका लागि निकै सास्ती हुने यो ठाउँमा।
एउटा पुल बनेको छ वडा नम्बर 4 मा आवत जावत गर्नका लागि बनेको यो पुल निकै ठिक छ, तर यहाँनिरको बाटो चाहिँ निकै साँघुरो छ, किन र के? तपाईँको शुभ नाम?
मेरो शुभ नाम रोने रोका।
रोका।
हजुर,
हजुरको यो ठाउँको नाम चाहिँ ठ्याक्कै के?
यो गुणेखेडा।
गैँडाखाडा।
हजुर, गुणेखेडा।
ए, 5 वर्ष भयो है स्थानीय सरकार आएको, अनि 5 वर्षमा यहाँ विकास कति भयो?
5 वर्षमा विकास त अब हजुर यस्तै हो, यो बाटोघाटो त बन्यो होइन, अलिअलि, पहिला बनेको थिएन हजुरको, बनेको थिएन।
बनेको थिएन।
अहिले 5 वर्षमा अब गाउँ गाउँका अलिअलि रोड पोखेर यति बन्यो हजुर, अरू बनेको छैन।
यति बन्यो। जे सन्तुष्टि हुनुहुन्छ
सुन्दा चाहिँ कहाँ हुने हजुर, अब त्यसै छन् हजुर, पुल पखेरा छन्, यो बाटो मात्रै काटिएको छ हजुर, यो बाटो दिपुनबाट जाने यहाँको हाम्रो पुल परेको छैन, यहाँ नदी छ हजुर, यस्तो पर पर जानु आउनलाई दुःख छ हजुरको, यही भन्न चाहन्छु म त।
पुल पखेराहरू यो बाटो। हजुर हजुर। अरू यहाँका जनप्रतिनिधिहरू, तपाईँ मेयर, त्यस पछाडि उपमेयर, वडा अध्यक्षहरू यो गाउँठाउँमा आउनुहुन्छ कि नै तपाईँहरूको अवस्था बुझ्न?
कहिले कहिले वडा अध्यक्ष आउनुहुन्छ हजुर, अरू अरू देखेका छैन, मेयर सेयर कहीँ देखेका छैन हजुर मैले।
ए,
पहिला त आउँथ्यो होइन भोट माग्न, म पछि मेयर आएका छैन।
अब आएपछि अब आउने जनप्रतिनिधि कस्तो हुनुपर्छ, कस्तालाई भोट दिनुहुन्छ?
अब कसैलाई हुने हो हजुर, अब त्यो त केही भन्न सकिँदैन हजुर होइन।
हजुर हजुर।
जसले अब विकास गर्यो, यताउति गर्यो, हेऱ्यो जनतालाई, त्यसलाई दिने त हो
विकास त सबैले गर्छु नै भन्छन्,
भन्छन् हजुर। अहिलेसम्म भएको छैन, खानेपानी पाएको छैन।
भएको छैन है। कति वर्ष हुनुभयो? ए, खानेपानी छैन अझै?
कहाँ छ त यहाँ? अन्त्य त गाउँ गाउँमा छन्, यो गुवाखेडामा एक ठाउँ सुतेकुवा मात्रै धाराहरू छ, यहाँ अन्त्य अरू गाउँमा छैन।
हजुर कति वर्ष हुनुभयो?
मको त भइगयो हजुर 62 वर्ष, 16 सालको जन्म हो 2000, त्यति त्यति भयो होला।
62 वर्ष हुनुभयो। ए, तपाईँ आउँदाखेरि यो ठाउँ कस्तो थियो? कति सालमा आउनुभएको यहाँ बस्ती?
हामी त हजुर 52 51मा आएका हौँ, 52।
ए, 52 सालमा। 52 सालमा आउँदाखेरि यो गैँडाखाडा चाहिँ कस्तो थियो?
कस्तो थियो हजुर, अब जङ्गलै थियो, यताउति थियो हजुर, त्यसै थियो, कोही कोही बस्ती थियो हजुर, यहाँ जुका किरा त्यसै थियो हजुर।
हजुर।
अब के गर्ने हजुर होइन, दुःखले आइयो, दुःखले बस्यो हजुर, खाना लाउन नपाएर आएका हौँ हामी
ए, कहाँदेखि आउनुभएको?
बाजुरा हजुर,
ए, बाजुरादेखि। जे होस् 5 वर्षमा विकासको नाममा यो बाटो चाहिँ बनेको छ,
बाजुरादेखि हो। बाटो बनेको छ हजुर, अरू बनेको छैन।
अरू बनेको छ।
बाटोघाटो अहिले बन्यो हजुर यो
तपाईँको यहाँनिर ट्रान्समिटर पनि रहेछ, उतातिर देखाउनु।
सिमटोली हो हजुर त्यो
यो बत्तीहरू पनि रहेछ, सबै सुविधा त उसरी हुनुपर्ने जत्नुपर्ने त्यति नभए पनि केही चाहिँ छ।
हजुर।
बत्तीको हामीले पैसा 15-15 पर घरबाट उठाएको 5 साल ग्याप गरिदियो त्यो विद्युत छ त्यो उसले।
ए, बत्ती विद्युत घोडाघोडी विद्युत सहकारीले।
5 सालसम्म यसले यहाँ बत्ती दिएन भने 5 सालपछि बल्ल यो त 2 साल भयो आएको।
कहिलेदेखि आयो यो बिजुली? 2 साल भयो। अहिले यो बाटो चाहिँ
2 साल पुगेको होइन।
तपाईँलाई यो गाउँघरमा सिंहदरबार आएको जस्तो प्रत्याभूति भएको छ किन, अनुभव भएको छ किन, कतिको विकास भएको पाउनुहुन्छ?
अब विकासको कुरा गर्ने हो भने सर शाखा गर्दा धान खेती खतम भयो किसान, माथिबाट जाने त राहत मिलेको भन्ने कुरा थाहा पाइसक्यो।
हजुर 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 हजुर।
यहाँका चोरहरू ती नगरपालिका हुन् कि कहाँ कहाँ हुन् ती, त्यो राहत अहिलेसम्म जाने जनतालाई दिएनन् धानको, ऊ बेसा गर्न लागिसकेका छन्। हेर्नु एक कुरा।
ए, भत्ता पनि पाउनु भएको छैन?
अनि अब भत्ता, अपाङ्ग भत्ता, वृद्ध भत्ता, ज्येष्ठ भत्ता, अनि ती हर भत्ताहरू पाउने सुविधा, अनि त्यो पनि अहिलेसम्म मिलेको छैन।
हजुर।
अनि दोस्रो कुरा, अनि यहाँ कोटा पनि आएको छ।
ए
कोटा है, कोटा दलित कोटा 1, थारू कोटा 2, मगरा कोटा 3, हजुरको चाहिँ वादीको कोटा 4, यी चारवटा कोटा एक सालमा लाख लाख रुपियाँ आउँदो रहेछ।
यता यता फर्केर भन्नु।
अनि त्यो कोटा पनि यहाँ नदिने त भनेपछि नि अब यहाँ यस्तै छ सर।
हजुर हजुर।
अब गरिबका मुखमा को हेर्छ र? तर पहिलेको भन्दा केही विकास भएको छ अहिले।
भएछ।
अब पहिले झार जङ्गल थियो होइन, अब अहिले जसरी पनि हजुरको माओवादीले अर्यो भनौँ कि माओवादीले हो यहाँसम्म पुर्याएको, हजुर माओवादीले पुर्याएको।
ए, यो माओवादीले गर्दा भएको यस्तो।
तर माओवादीले अड्न त अरू थियो, जुन परस्त उहाँले प्रशिक्षण दिएको थियो त्यो पूर्ति गर्न प्रचण्डजीले सक्नु भएन।
ए
तर अहिले यहाँसम्म प्रचण्डज्यूले पुर्याएको हो यो। हेर्नुहोस्,
तपाईँ आउँदाखेरि यो ठाउँ कस्तो थियो?
अरे जङ्गल थियो
ए, अहिले 5 वर्ष स्थानीय सरकार आइसके पछाडि यो ठाउँमा के के विकास भयो?
त, बिगा यही भयो त अहिले।
ए, यो बाटो मात्रै भयो?
बाटो भयो, अनि सभासदहरूले झुलङ्गे पुल दिएका छन्, काहीँ पक्की पुल पनि दिएका छन् है हाम्रा सभापतिज्यू अमर बहादुर साउ।
हजुर हजुर। वार्ड नम्बर 4मा त विकास त भएको छ त, ठाउँ ठाउँमा पुलहरू पनि भएको छ।
त वार्ड नम्बर 4 यही त हो त।
त्यही त।
त जब कि अब यो जुन प्रान्त आयो यहाँदेखि वरि अलिकता भइराखेको छ भनौँ, नभएको कुरालाई दोष लाउनु हुँदैन।
अब आउने स्थानीय सरकार जनप्रतिनिधि कस्तो खालको हुनुपर्छ?
अब कस्तो खालको स्वतन्त्र हुनु पर्यो। हो, आएका जाने योजनाहरू, जनतालाई दिएका जाने जो माथिका जाने बजेटहरू खुरुक्क जनता हातमा चाहिँ मिल्न सक्नु पर्यो।
स्वतन्त्र हुनुपर्छ।
त्यहाँ नगरपालिकाका हाकिमसँग लडेर जाने आफ्ना जनतालाई दिलाउन सक्नु पर्यो, त्यस्तो आउनु पर्यो कि अबको चाहिँ स्थानीय चुनावमा।
ए ए ल।
अन्त त्यो हिउँ आए उसाइ जा, हिउँ आए फुसाइ जासे उसाइ।
टोल टोलमा घोडाघोडीको विशेष एपिसोड आज घोडाघोडी नगरपालिका वार्ड नम्बर 4 को विशेष एपिसोडको केही टोलका बासिन्दाहरू या टोलमा भएका विकासका पूर्वाधारहरू या बन्दै गरेका विकासहरूबारे तपाईलाई देखायौँ। यस्तै हामी टोल टोलमा घोडाघोडी मार्फत तपाईँका टोलमा भएका समस्या या भनौँ तपाईँको टोलमा भएका विकासका पूर्वाधारहरू, तपाईँको टोलमा भएका समस्या र जनप्रतिनिधिहरूलाई तपाईँका गुनासोहरूलाई जस्ताको त्यस्तै तपाईँकै आवाजमा सुनाउने गर्दछौँ। आजको विशेष एपिसोड तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। टोल टोलमा घोडाघोडीको आजको अङ्क घोडाघोडी नगरपालिका वार्ड नम्बर 4 को केही टोलमा गरेको कुराकानी आजलाई यति नै। बाँकी हामी अर्को हप्ता लिएर आउनेछौँ। कार्यक्रमबाटका सम्पूर्ण सहकर्मी सहित म लक्ष्मण सुनार बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
आवाज विहीनहरूको आवाज, घोडाघोडी टिभी.com, घोडाघोडी टिभी.com।